स्थानीय प्रशासनले माइकिङ, प्रचार पम्पलेट र सञ्चार माध्यमबाट भेला तथा कार्यक्रमहरू नगर्नु भन्दै प्रचार प्रसार गरेपछि सर्वसाधारणको पर्वप्रतिको उत्सुकतामा कमी आएको हो। होलीमा विगतका वर्षमा जस्तो मानिसहरूको चहल पहल नभए पनि पारिवारिक होली खेल्नेहरूमा भने रौनकता छाएको छ। वर्षमा एकपटक आउने पर्वमा स्वास्थ्य सुरक्षा अपनाएर खेलेको बताउँदै अन्य मानिसहरूलाई पनि सुरक्षित तरिकाले होली खेल्न आग्रह गरेका छन्।
पोहोर साल रमाइलो भएको थियो है। अहिले चाहिँ अब कोरोनाको डर पनि छ। अब केही डर सँगसँगै पनि अब चाडपर्व चाहिँ मनाउनु पर्यो। त्यसैको लागि अलिकति अब पोहोर सालभन्दा केही नरमाइलो। हामी चाहिँ यो सामाजिक दूरी चाहिँ मेन्टेन गरेर खेलिरहेको छौँ। हामीले बाइकमा हिँडिराखेका छौँ। हामी एउटै होस्टेलमा बस्ने साथीहरू भए भएर अब त्यतिका धेरै फरक नपर्ला। एकदम हिँडेको छैनौँ हामी चाहिँ आफ्नै आफ्नै बाइकमा दुई दुईजना मात्रै हिँडेको छौँ। त्यस्तो भिडभाडको माहौल छैन अहिले। त्यही हो, सामाजिक दूरी कायम गर्नुहोस् होइन। अब रोग छ, रोग अब चाडपर्वभन्दा ठुलो चाहिँ रोग हो है। रोगसँग चाहिँ हामी बच्नुपर्छ।
पोहोर साल चाहिँ अब साह्रै रमाइलो नै थियो होइन, चारैतिर मान्छेहरू पनि हुनुहुन्थ्यो। अहिले चाहिँ कोरोनाको माहौलले गर्दा पनि होला अहिले चाहिँ सुनसान नै छ भन्छु नि म। रमाइलो नै छ होइन, अब पहिले जस्तो साथीहरूको त्यति सहभागिता पनि छैन होइन, अब कोरोनाको डरले पनि होला। अब ठिकै छ, अब हामीले फोर्स गर्ने कुरा पनि भएन होइन। पहिले र अहिले चाहिँ धेरै सुनसान छ होइन। पहिले चाहिँ अलि धेरै नै भिडभाड हुन्थ्यो बजारतिर, अहिले चाहिँ त्यति साह्रो चाहिँ छैन। उहाँलाई चाहिँ के भन्न चाहन्छु भनेपछि अब पहिले जस्तो माहौल छैन, अलिकति सतर्क भएर खेल्नु होला भन्न चाहन्छु।
पोहोर सालको अब कोरोनाको त्रास डर थियो, अहिले अब अलिक कम भइरहेछ। अब त्यस्तो पहिले परार साल खेल्ने जस्तो गरी मान्छेले खेलेको छैनन्, सेफ तरिकाले नर्मली तरिकाले खेलिरहेछ। पोहोर साल अब सुरु सुरुमा कोरोना भन्ने अलि डरै थियो, अब त्यो कि त कोरोना आइसक्यो, अब यस्तै हो भन्ने भयो। हामीले घरमा खेलेर हामी दिदीबहिनी नजिकको हामी छिमेकी हो, हामी आफ्नो दिदीबहिनी भएर खेलेको, बाहिरकोसँग हामीले खेलेको छैन।
घरकै हो।
अरू होली खेल्नेलाई अब त्यत्तिकै बिना तालले नखेल्ने, अब राम्रो आफ्नो फ्यामिलीसँग खेल्ने, खेल्दा पनि नर्मली तरिकाले सेफ भएर आफू सेफ भने अरूलाई पनि सेफ गराउने तरिकाले खेल्नुपर्छ।
कोरोनाबाट आजित बनेका स्थानीयले भने आज होलीको दिनमा आफ्नो स्वास्थ्य सुरक्षा केही पनि नअपनाएको बताउँछन्। कोरोना कोरोना भनेर बस्दा पनि आफूले भनेको जस्तो नहुँदा लापरवाही गर्नु परेको उनीहरूको तर्क छ।
पोहोर सालको लकडाउन थियो, हामी घरमै रुममै बसेर होली मनाइरहेको थियौँ। हामीले रङ लगाएनौँ पोहोर है। तर आजको होली अब फ्यामिलीसँग रमाइलो पहिलो पटक घरमै बसेर फ्यामिलीसँग गरायौँ। अनि साथीहरूसँग मिलेर 5जनाभन्दा बढी हामी खेलेको पनि छैन, हाम्रो सबै छ। भिडभाड नगरिदिनु होला, अन्डाहरूले माथिबाट नहान्नु होला। अब कोरोनाको डर छ, अब सबै सचेत पनि रहनुपर्छ र हामी त अब अलि त्यही अनुसार नै खेलेको।
सेफ तरिकाले
आज अपनाएको छैन, कतिसम्म अपनाउने हो? मुखमा एलर्जी हुन्छ, मास्क लायो, सेनिटाइजर लायो, हात फुट्छ। अनि दूरी कायम गर्ने हो, घर दूरी कायम गर्ने हो, पर गएर भिडै भिडमा कोचिया हुन्छ, हस्पिटल जाने हो त्यस्तै हुन्छ। अनि कहाँनिर गएर दूरी कायम हुन्छ? आजित भयौँ, अब जे पर्छ पर्छ, त्यस्तै हो कोरोना भन्ने। अब विश्वमा त सबै ठाउँ कोरोना छ, अब भए पनि हामीहरू अब के गर्ने, कोरोना छ भनेर जम्मै लुकेर बस्नु पनि भएन।
कहाँ गएर बस्ने हो?
पब्लिक गाडीमा पनि चढ्नुपर्छ, हाम्रो कोरोना छ भनेर प्राइभेट गाडी पनि सबैलाई हुँदैन, अब सबै थिए छ नि। अब।
कोरोना भाइरस कुनै पनि बेला भित्रिन सक्ने खतरा बढेकाले प्रशासनले सर्वसाधारणको चहल पहल हुने पर्व तथा सभा सम्मेलन गोष्ठी लगायतका कार्यक्रम नगर्न आग्रह गर्दै आए पनि यसपटकको होली भने परिवारमै सीमित रहेर मनाउन आग्रह गरेको छ।
र जिल्ला प्रशासन कार्यालयले यो कोभिडको सन्दर्भलाई लिएर सूचना पनि प्रकाशन गरेको अवस्था छ र कोभिडको बिचमा हामी चाहिँ यो होली मनाउँदैछौँ र हामीले हाम्रो आफ्नो घर परिवारभित्र मात्रै सीमित भएर चाहिँ होली पर्व मनाउनको लागि हामीले आग्रह गरेका छौँ। र यो किन गर्न बाध्यता भयो भन्दाखेरि कोभिड-19 को सङ्क्रमण नफैलियोस् भन्नका खातिर हामीले घर परिवारभित्र बसेर मात्रै होली मनाउन सम्पूर्णलाई आग्रह गरेका छौँ र फेरि पनि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र हामीले पहिलो चरणमा सूचना प्रकाशन गरे बमोजिम गर्नको लागि आग्रह गर्छौँ र सम्झाउँछौँ बुझाउँछौँ। कोही कसैले नटेरेको अवस्था आएमा, सम्झाउँदा बुझाउँदा पनि अटेरी गरेको अवस्था आएमा हामीले चाहिँ कानुनअनुसार कारवाही गर्न बाध्य हुनुपर्ने अवस्था आउँछ। र म चाहन्छु सकभर त्यो अवस्थाको त्यो वातावरणको सिर्जना नहोस् भन्ने म चाहन्छु। र यो संयमता किन चाहिएको भन्दाखेरि हाम्रो स्वास्थ्यको लागि चाहियो। हामी स्वस्थ रहन सकौँ, हामीलाई कोभिडको प्रभाव पर्न नसकोस्, हामी सङ्क्रमित हुन नपरोस् भन्नका लागि यो संयमता अपनाउन परेको हो। हामी रह्यौँ, हामी निरोगो भयौँ, स्वस्थ रहौँ भनेदेखि अर्को वर्ष पनि हामीले होली मनाउन सक्छौँ।
त्यस कारणले गर्दा दाङवासी दाजुभाइ दिदीबहिनीहरूलाई म चाहिँ यो होली अत्यन्तै संयमताका साथ आफ्नो घरभित्र बसेर मनाउनको लागि आग्रह गर्दछु।
पानी र रङ प्रयोग नगरी सामाजिक सञ्जाल वा अन्य माध्यमबाट शुभकामना सन्देश प्रवाह गर्न स्थानीय प्रशासन सर्वसाधारणलाई अपिल गरेको थियो। तर कतिपय स्थानीयले भने सुरक्षित तौरले होली खेलेको बताउँछन्। कोरोना भाइरसको त्रासले गर्दा गत वर्षको होली जस्तो गरी नखेलेको र आफ्नो पारिवारिक रूपमा मात्र होली खेलेर रमाइलो गरेको देखिन्छ। सप्तरङ्गी टेलिभिजनको लागि नारायण नेपालको रिपोर्ट, घोराही, दाङ।